संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी अब हामी माझ रहेनन्, तर उनले प्रयास र काम गर्ने शैली सम्झनामा बाँकी छ। मुलुकको विकास र समृद्धिको मूल लक्ष्यमा अधिकारीको दृष्टिकोण महत्त्वपूर्ण रह्यो। मिलनसार अधिकारीले खासै कसैलाई बिजाएनन्। सत्तापक्ष वा प्रतिपक्ष सबै नेताले अधिकारीको भूमिकाको खुलेर प्रशंसा गरेका छन्।
पर्यटनको विकासको सन्दर्भमा एउटा प्रष्ट दृष्टिकोण राखेर उहाँले क्रियाशीलता देखाइराख्नु भएको थियो। संक्षेपमा भन्नुपर्दा विद्यार्थी राजनीतिबाट अगाडि बढ्नुभएका रवीन्द्र अधिकारी निरन्तर देश र जनताको पक्षमा उभिँदै उहाँ यहाँसम्म आइपुग्नु भएको थियो र मैले अघि नै भने, धेरै ठुलो सम्भावना बोकेको एउटा युवा नेता, पार्टीको एउटा युवा कार्यकर्ता हामीले गुमाएका छौँ र यसबाट हामी एकदमै स्तब्ध भएका छौँ।
धेरै राम्रो भविष्य थियो उहाँको। कम्युनिस्ट पार्टीको एउटा राम्रो नेताको, युवा नेताको रूपमा चिरपरिचित हुनुहुन्थ्यो। मन्त्रीको हैसियतमा पनि धेरै मेहनत साथ काम गर्नुभएको थियो। संसदभित्र पनि उहाँले आफ्नो भूमिका विकास संसदीय समितिको विकास समितिको सभापति भएको बेलामा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। संसदमा धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको थियो। एउटा राम्रो सांसद, प्रतिभाशाली एउटा युवा नेता देशले गुमाएको छ।
मन्त्रीको हैसियतमा पनि उहाँले एउटा सफल र अब्बल दर्जाको भूमिका निर्वाह गर्नुभएको छ। त्योभन्दा अगाडि उहाँले चाहे पार्टी राजनीतिको सन्दर्भमा होस्, चाहे विद्यार्थी राजनीतिको सन्दर्भमा होस्, उहाँले आफूलाई जनता राष्ट्रप्रति समर्पित एउटा योग्य राजनीतिक कर्मी, योग्य जनप्रतिनिधि र एउटा विकासको एउटा सक्षम अभियन्ताका रूपमा आफूलाई स्थापित गर्नुभएको छ। उहाँको अभाव हामीलाई लामो समयसम्म खड्किरहनेछ।
जुन दुर्घटना भएको छ यसप्रति साह्रै दुःख लागेको छ र हामी मर्माहत पनि छौँ र राष्ट्रले होनहार नेता र विभिन्न क्षेत्रका चाहिँ पाइलट, इन्जिनियर लगायत सुरक्षाकर्मी पनि गुमाउनु परेको छ। त्यसले गर्दाखेरि हामी साह्रै दुखित छौँ।
अपरेसन is successful होइन, the patient is dead भने जस्तै उहाँको मिसन चाहिँ नि सक्सेसफुल भयो, तर क्याप्टेनको डेथ भयो कि mission is successful, captain is dead भने जस्तै यो अकल्पनीय घटना घट्यो।
उहाँको जुन आकस्मिक निधन भयो, यसले केवल नेकपा मात्रै होइन, सम्पूर्ण देश नै स्तब्ध छ। उहाँप्रति मेरो ठुलो हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्छु।